सोच्नु भएको छ, अब तपाईँले सिक्दै गरेको स्किल भोलि एआईले पुरै रिप्लेस गरिदियो भने के हुन्छ त? Graphic designer, content writer, marketing, even voice over समेत सबै एआईले गर्न थालिसकेको कुरो चाहिँ डरलाग्दो नै छ, होइन त? तर सत्य भनौँ, साँचो यही हो, झुट बोले मै मरिजाउँ। आज नेपालमा धेरै स्टुडेन्टहरू छन्, कोही +2 सकेका छन्, कोही कलेज पढिरहेका छन्, कोही IT सिकिरहेका छन्, तर एउटै प्रब्लम छ, स्किल छ तर पैसा छैन, डिग्री छ तर जब छैन, एउटा गतिलो डाइरेक्सन छैन। घरमा प्रेसर छ, बाबु कहिले जब पाउँछौ, छोरी अब तिमी के गर्छौ? तर सत्य के हो भने अब पुरानो सिस्टमले फ्युचर ग्यारेन्टी गर्दैन। अब पुरानो सिस्टम, पुरानो एजुकेसन सिस्टमले जब ग्यारेन्टी अवश्य पनि गर्दैन, किनभने वर्ल्ड चेन्ज भइसकेको छ। अहिलेसम्म जतिजनाले डिग्री, पिएचडी जे जे गर्नुभयो अथवा +2 गर्नुभयो, उहाँहरूबाट हामीले हेर्न सकिनै हाल्छ। अब एआईको युग सुरु भइसकेको छ। अब सोच्नुहोस् त, पहिले फोटोसपमा एउटा फोटो एडिट गर्न घन्टौँ लाग्थ्यो, अहिले एआईले सेकेन्डमा गर्छ। फेस चेन्ज गर्न, हेयर स्टाइल चेन्ज गर्न, ब्याकग्राउन्ड एक्सपान्डदेखि बदल्नसम्म, स्माइल एड गर्न, भोइस चेन्ज गर्न, ल्याङ्ग्वेज चेन्ज गर्न सबै एआईले गर्न सक्छ। च्याट जिपिटी लगायत एआईले इमेल लेखिदिन्छ, असाइनमेन्ट बनाइदिन्छ, स्क्रिप्ट लेखिदिन्छ, कोड लेखिदिन्छ, स्टडीमा हेल्प गर्छ, बिजनेस आइडिया दिन्छ। एकछिन सोच्नुहोस् त, अब मान्छेले जस्तै कुरा गर्ने मेसिन पनि आएको छ। नेपालमा एउटा इक्जाम्पल लियो, काठमाडौँमा एउटा स्टुडेन्टले क्यानभा एआई र एआई टुल प्रयोग गरेर logo designing, graphic designing, content writing, social media पोस्टिङबाट महिनाको 25देखि 60 हजारसम्म कमाउन सक्छ। यो रियालिटी हो। तर अर्कोतर्फ एआई नजान्ने मान्छे, डिग्री हातमा छ, पुरानो स्किलमै अड्किएको छ भने एउटा नर्मली जब पाउन पनि गाह्रो भइसकेको छ। अब वर्ल्ड चेन्ज भइरहेको छ, जब मार्केट चेन्ज हुँदैछ, एजुकेसन चेन्ज हुँदैछ, बिजनेस आइडियाहरू चेन्ज हुँदैछ, बिजनेसका तरिकाहरू चेन्ज हुँदैछ। पहिले रिपिटिभ काम मात्र जोखिम थियो, तर अब फर्स्ट टाइम क्रिएटिभ काम पनि रिस्कमा छ। Designer, writer, editor, music creator सबै एआईले गर्न सक्छ, त्यो पनि भनेका टाइममा एकदमै छिटो, द्रुत गतिमा। अब दुई प्रकारका मान्छे हुन्छन्, एक एआई सिक्ने, अर्को एआईबाट डराउने। एआई आयो, सकियो, हाम्रो काम छैन, यस्तो चाहिँ नसोच्नुहोस् है तपाईँले। एआई सिक्ने मान्छे फ्रिल्यान्सिङ गर्छ, अनलाइन कमाउँछ, ग्लोबल वर्क पाउँछ, फ्युचर सिक्योर गर्छ। तपाईँ यहाँ बस्नु भएको छ, एउटा सिस्टममा बसेर विश्वभरिका क्लाइन्टसँग काम गर्न सक्नुहुन्छ। तर एआई नजान्ने मान्छे जब स्ट्रगल, लो स्यालेरी, रिप्लेस हुने रिस्क, अपर्च्युनिटी मिस हुन सक्छ। तपाईँलाई रिप्लेस गर्न सक्छ कसैले तपाईँको जबलाई, तर तपाईँको कामलाई, तपाईँको मेहनतलाई कसैले रिप्लेस गर्न सक्दैन। साँचो कुरा के हो भने एआईले जब खाँदैन, तर एआई चलाउन जान्ने मान्छेले तपाईँको जब चाहिँ खान सक्छ। यो रियालिटी हो। अब के गर्ने त क्वेसन आउन सक्छ। च्याट जिपिटी युज गर्न सिक्नुहोस्, कुनै पनि एआई टुल्सहरू जति आउँछ त्यसलाई युज गर्न सिक्नुहोस्, क्यानभा प्लस एआई टुल्सहरूको प्र्याक्टिस गर्नुहोस्, कन्टेन्ट राइटिङ सिक्नुहोस्, फ्रिल्यान्सिङ सिक्नुहोस्, डिजिटल मार्केटिङ सिक्नुहोस्, भिडियो एडिटिङ गर्न सिक्नुहोस्, कन्टेन्ट बनाउन सिक्नुहोस् र त्यसलाई डेली प्र्याक्टिस गरेर त्यसलाई व्यवहारमा उतार्नुहोस्। यो गर्नुभयो भने 3देखि 6 महिनामा तपाईँले अर्निङ गर्न अवश्य पनि सक्नुहुन्छ। सोसियल मिडियाका धेरै प्लेटफर्महरूले अहिले कन्टेन्ट मोनिटाइज सिस्टममा गइसकेका छन्, त्यहाँबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि निरन्तरता चाहियो। अब डराउने होइन, बिल्ड गर्ने हो। आज सिक्नुभयो भने भोलि कमाउन सक्नुहुन्छ, आज इग्नोर गर्नुभयो भने भोलि पछाडि पर्नुहुन्छ। यो रियालिटी हो। त्यसैले म जहिले पनि भन्छु, learn, earn, save, invest then retire अनि फाइनेन्सियल फ्रिडम। यदि तपाईँ एआई सिक्न चाहनुहुन्छ भने हामीले एकदमै लो कोस्टमा एआईका कोर्सहरू सुरु गरेका छौँ। हामीले एआईको मास्टरी कोर्सदेखि लिएर एआईको बेसिक कोर्सहरू पनि सुरु गरेका छौँ। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। कमेन्टमा एआई लेख्नुहोस्, हामी तपाईँलाई गाइड गर्नेछौँ। थुप्रै खालका भिडियोहरू मैले च्यानलमा राख्दै आएको छु। अब मैले एआईबाट काम गर्न सबै कुराहरूमा भिडियो बनाउँदै जानेछु। फ्युचर चेन्ज भइरहेको छ, अब निर्णय तपाईँको हो। तयार रहनुहोस्, तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईँको हातमा छ। आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।